दक्षिण भारतीय सिनेमाका सुपरस्टार जोसेफ विजयले राजनीतिमा आफ्नो पहिलो पाइलामै चमत्कार देखाएका छन्। तमिलनाडु विधानसभा चुनावको प्रारम्भिक रुझानमा विजयको पार्टी तमिलगा बेट्री कडगम टिभिकेले सत्तारूढ डिएमकेलाई पछि पार्दै ठूलो अग्रता लिएको छ। पछिल्लो तथ्याङ्क अनुसार विजयको पार्टी टिभिके 104 सिटमा अगाडि छ। अर्कोतर्फ मुख्यमन्त्री एमके स्टालिन नेतृत्वको सत्तारूढ डिएमके 63 सिटमा मात्र अगाडि देखिएको छ। प्रमुख विपक्षी दल एआईएडीएमके 67 सिटमा अग्रताका साथ दोस्रो स्थानमा छ। स्वयं विजय पेराम्बुर सिटबाट चुनावी मैदानमा छन्, जहाँ उनी आफ्ना निकटतम प्रतिद्वन्द्वी आरडी शेखरभन्दा करिब 3000 मतले अगाडि रहेका छन्। थलपति नामले चिनिने विजयले सन् 2024 फेब्रुअरीमा औपचारिक रूपमा राजनीतिमा प्रवेश गर्दै आफ्नो पार्टी टिभिके गठन गरेका थिए। उनले 2024 को विधानसभा चुनावलाई आफ्नो मुख्य लक्ष्य बनाएका थिए। राजनीतिमा पूर्ण रूपमा समर्पित हुन उनले सिनेमा क्षेत्र छोड्ने घोषणा समेत गरिसकेका छन्। उनको अन्तिम फिल्म थलापति 59 हुने बताइएको छ। विजयको पार्टीले धर्मनिरपेक्षता र सामाजिक न्यायलाई आफ्नो मुख्य सिद्धान्त मानेको छ। उनले आफ्नो पार्टी पेरियारको बाटोमा चल्ने र पेरियारको नास्तिकता सम्बन्धी विचारलाई भने पूर्ण रूपमा स्वीकार नगर्ने स्पष्ट पारेका छन्। साथै टिभिकेले तमिलनाडुमा तमिल र अङ्ग्रेजी गरी दुई भाषाको नीतिलाई समर्थन गर्ने र जातिगत जनगणनाको पक्षमा उभिने बताएको छ। विजयको राजनीतिक यात्रा भने सजिलो रहेन। राजनीतिमा आउनु अघि उनको आफ्नै पिता एसए चन्द्रशेखरसँग मतभेद भएको थियो, जसमा उनले आफ्ना आमा बुबा लगायत 11 जना विरुद्ध मुद्दा समेत दर्ता गराएका थिए। साथै गत सेप्टेम्बरमा उनको पार्टीको र्यालीका क्रममा भएको भागदौडमा 39 जनाको मृत्यु भएको दुखद घटनाले पनि उनको राजनीतिक जीवनमा चुनौती थपेको थियो। हालको रुझानले तमिलनाडुको राजनीतिमा ठूलो परिवर्तनको संकेत गरेको छ। यदि यी रुझानहरू नतिजामा परिवर्तन भएमा सिनेमाको पर्दामा हिरो विजय तमिलनाडुको वास्तविक राजनीतिक हिरो बन्ने निश्चित देखिएको छ।